नम्बर मानसिंह कार्की हो?
हो, किन?
रक्सी उद्योगमा सरकारलाई अन्तशुल्क ठगेर कमाएको अकुत सम्पत्ति कहाँ कहाँ राखेको छौ, हँ?
मेरो सम्पत्ति जहाँ पो राखौँ मेरो खुसी। त को हो सोध्ने? तँलाई के मतलब?
मतलब छ, कसम कालो धन्दाको मतलब छ। मतलब नभई कोही बोल्छ? तिम्रो प्राणभन्दा प्यारो एक्लो छोरो मेरो कब्जामा छ। 5 करोड रुपैयाँ ठिक पारेर राख, 5 करोड रुपैयाँ, त्यो पनि 3 दिनभित्र। यदि पुलिसलाई खबर गर्यौ भने कसम कालो धन्दाको, तिम्रो छोरालाई यति टुक्रा बनाई छरिदिन्छु ताकि अन्तिम संस्कारको निम्ति एक टुक्रा पनि नभेटियोस्।
टुक्रा टुक्रा पारेर छरिदे, जलाइदे, गाडिदे, जेसुकै गर, मलाई केही मतलब छैन। म एक फुटेको कौडी दिन्न, जा।
कसम कालो धन्दाको, बुढेसकालमा कान्छी स्वास्नी लिएर बल्ल बल्ल पाएको छोरोको माया लाग्दैन तिमीलाई?
माया त लाग्छ नि, आफ्नो छोराको माया कसलाई लाग्दैन? मैले यो छोरा पाउनको लागि के पो गरिनँ। भ्याएको तीर्थ गएँ, व्रत बसेँ, पूजा गरेँ, भाकल गरेँ, दान दक्षिणा दिएँ, नाङ्गो खुट्टा कोसौँ हिँडेँ, गर्नु गरेँ। तर तैँले जसलाई मेरो छोरा भनेर किडन्याप गरिस् त्यो मेरो छोरा होइन, बुझिस्? मेरो छोरा त भर्खर स्कुलबाट आएर टेबलमा बसेर मजाले नास्ता खाँदैछ।
तिमीहरूले कसको छोरा उठाएर ल्याएछ, हँ? कसको छोरा उठाएर ल्याएछ? या! ए फुच्चे, यता आइज। तेरो नाम के अरे?
मेरो नाम प्रबल हो।
अरे प्रज्वललाई उठाएर ले भनेको त प्रबललाई पो उठाएर लिएर मरेछ। फिक्क मर्या हो, पिटाइहालिस् नि। ए फुच्चे, तेरो बाउको नाम के हो?
मेरो बाउको नाम राजेश हो।
तिमीहरूसँग अकुत सम्पत्ति यानि कि प्राइभेट कार छ कि छैन?
छ नि, अङ्कलले ल्याइदिनु भएको रिमोट कन्ट्रोलले चल्ने राम्रो गाडी छ।
साला त्यसरी परेको बेलामा हेर न, कमेडी गर्छ। खेलाउने गाडी भनेको होइन, चलाउने गाडी भनेको चलाउने।
त्यस्तो त छैन, बरु मोटरसाइकल छ।
हेर्न सालाले फेरि कमेडी गर्न थाल्यो। घर छ कि छैन?
छ।
फोन नम्बर भन।
9856022665।
हेलो, कहाँ पर्यो यो? Police station?
आया!
धेरै चलाक हुने होइन, कसम कालो धन्दाको, खुरुक्क सही नम्बर भन।
नम्बर त त्यही त हो नि, तपाईँले गलत डायल हान्नुभयो होला। 9856022665।
ए, मेरै गल्ती रहेछ।
हेलो,
तेरो छोरा प्रबललाई हामीले किडन्याप गरेर ल्याएका छौँ। आफ्नो छोराको ज्यान सही सलामत चाहिन्छ भने 50 लाख रुपियाँ ठिक पारेर राख, 50 लाख, त्यो पनि 3 दिनभित्र। यदि पुलिसलाई खबर गर्ने कोसिस गरिस् भने कसम कालो धन्दाको, तेरो छोरालाई यति टुक्रा बनाई छरिदिन्छु ताकि अन्तिम संस्कारको निम्ति एक टुक्रा पनि नभेटियोस्।
50 लाख?
अँ, 50 लाख, त्यो पनि 3 दिनभित्र। ला, छोराको बिलौना सुन ला।
बाबा बाबा, मलाई यिनीहरूले पिटेर मार्न लागिसके। मलाई बचाउनुहोस् न बाबा, मलाई बचाउनुहोस्। पैसा पायो भने छोडिदिन्छु रे। मैले जम्मा गरेर राखेको खुतुर्कीबाट सबै पैसा झिकेर ल्याएर यिनीहरूलाई दिएर मलाई बचाएर लिएर जानुहोस् न बाबा।
खुद्रुकेको पैसाले त पुग्दैन नि बाबु, तिनीहरूले धेरै पैसा मागेका छन्।
तर हिम्मत नहार छोरा, हिम्मत नहार। बाबाले केही उपाय अवश्य गरौँला।
सुनिस् छोराको बिलौना? 50 लाख कि छोरा।
के भयो भन्नुहोस् न, के भयो भन्नुहोस् न। बाबु नि आइपुग्नु पर्ने, यति बेला नि आएन। भन्नुहोस् न, के भयो भन्नुहोस् न, के भयो भन्नुहोस् न।
हाम्रो छोरालाई अपहरण गरेर लगेछन् गुन्डाहरूले। 50 लाख माग्दैछन्, त्यो पनि 3 दिनभित्र।
यस्तो कुरा ठट्टा नगर्नुहोस् न, मलाई किन झुकाउनु भएको भन्नुहोस् न, के भयो भन्नुहोस् न।
म यस्ता कुरामा पनि तिमीसँग ठट्टा गर्छु?
ल्याइदिनु न, छिटो छिटो ल्याइदिनु न, भन्नु न, बाबुलाई ल्याइदिनु, मेरो बाबुलाई ल्याइदिनु न, मेरो बाबु नभए म बाँच्न सक्दिनँ, छिटो ल्याइदिनु न।
तर हिम्मत नहार छोरा, हिम्मत नहार। बाबाले केही उपाय अवश्य गर्ला।
खै, तपाईँहरू त बोल्दा पनि बोल्नुहुन्न, हाँस्दा पनि हाँस्नुहुन्न, गजधुम्म मूर्ति जस्तै भएर बस्नुहुन्छ। जे हुनु त भइगयो नि, काममा गल्ती भइहाल्छ नि, चिन्ता नलिनुहोस्। पहिले हामी एकअर्कालाई परिचय दिने काम गरौँ। पहिले म भन्छु। मेरो नाम प्रबल शिवाकोटी। म 7 वर्षको भएँ। म पिसजोन एकाडेमी स्कुलमा कक्षा 3 मा पढ्छु। अब तपाईँहरू आफ्नो परिचय दिनुहोस्।
मेरो नाम दोर्जे हो।
उठेर भन्नुहोस् न, मैले भने जसरी।
बसेरै भन्छु। तैँले के हेर्छस्?
ल ल, बसेरै भन्नुहोस्। तर नाम मात्र भनेर भएन नि, उमेर भन्नु पर्यो, क्लास भन्नु पर्यो।
हाम्रो काममा पढाइको, उमेरको कुनै मतलब हुँदैन। कतिजनालाई पिट्न सकिन्छ, कतिजनाको हात खुट्टा भाँच्न सकिन्छ र कतिजनालाई काट्न सकिन्छ भन्ने नै यो नै हाम्रो योग्यता हो। बुझिस्? मैले एकजनालाई काटेको छु, धेरैजनाको हात खुट्टा भाँचेको छु, तीन पटक त जेलमा परेको छु र 25 पटक थुनामा परेको छु। अरू केही सोध्नु छ?
छैन। अनि तपाईँको?
मेरो नाम जे भए पनि गुन्डागर्दीको संसारमा मलाई च्यासे भन्छन्। You know, एक पटक बलात्कारको केसमा जेल परेको छु। गुन्डागर्दी, स्मग्लिङ, यो त मेरो लागि सानो खेलौना हो। पुलिस चौकी त मेरो लागि पानी पँधेरो।
अनि तपाईँको?
बाघे भन्छन् मलाई, बाघे। कम्तीमा पनि 15 जनाको हात खुट्टा भाँचिसकेँ र एक पटक जेल। थाहा छ तँलाई? 20 पटक त पुलिस थाना पुगिसकेँ म।
ओहो, नामै कस्तो डरलाग्दो, बाघे, च्यासे, दोर्जे। अनि काम पनि कस्तो डरलाग्दो डरलाग्दो गर्नुभएको रहेछ। तर म तपाईँहरूसित डराउन्न, किनभने आजदेखि म तपाईँहरूलाई मामा भन्छु। मामासित नि कोही डराउँछ त? अघि अघि मामा, अघि मामा, दोर्जे मामा, च्यासे मामा, बाघे मामा, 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 तपाईँहरूले पढ्नु भए रहेनछ। म तपाईँहरूलाई आउने शब्दमा पढाउँछु। म शिक्षक भए तपाईँहरू विद्यार्थी भन्नुहोस् है। A for angry, B for boxing, C for crime, D for danger, E for encounter, F for fight, G for gang, H for hit, I for illegal, J for judo, K for kidnap.
त्यो पिसजोन एकाडेमी स्कुलबाट एउटा बालक अपहरणमा परेको छ। तुरुन्त गएर अनुसन्धान गर्ने।
हस् सर।
छिटोभन्दा छिटो।
हुन्छ सर।
मलाई नाच्न आउँछ, मम्मीले सिकाउनु भएको। पहिला म लोकगीतमा नाच्छु। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवा तालको, माया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। अब पालो माइकल ज्याक्सन डान्सको। Ton ton ta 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 ton ta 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 ta. They told him, don't you ever come around here. Don't wanna see your face, you better disappear. The fire's in their eyes and their words are really clear. So beat it, just beat it. You better run, you better do what you can. Don't wanna see no blood, don't be a macho man. You wanna be tough, better do what you can. So beat it. But you never be bad, so beat it, beat it. कस्तो लाग्यो मेरो नाच? राम्रो लागे जोडले थप्पडी बजाउनुस् न।
किन बजाउने थपडी? तैँले जे भने त्यही मान्नुपर्छ? साला बाठो रहेछ केटा त।
अब एउटा गीत मात्र सुन्नुस् है, मिठो गीत, तपाईहरूले ताल दिनुस् है। मर्ने कसैलाई रहर हुँदैन, तर कोही पनि त अमर हुँदैन। भागेर जाने ठाउँ पनि छैन, मर्ने बाँच्ने ठहर हुँदैन, मर्ने बाँच्ने ठहर हुँदैन।
केटो त दामी खली रहेछ यार, होसियार हुनुपर्छ, नत्र त हामीलाई बेचेरै खाला जस्तो छ।
बहिनी, यो थोरै खाना खानुस् है।
खान्न दिदी, खान्न। मेरो बाबु नभेटेसम्म मेरो घाँटीबाट केही जाँदैन। हो, हुन दिनुहोस् दिदी, भोक खान्न।
यसरी लत्तै जिउ छोडेर खाना नखाएर हुन्छ त बहिनी? यस्तो बेलामा ठुलो मन गर्नुपर्छ नि। सबैजना छोरालाई खोज्न लागि परेका छन् बहिनी, यसरी रुनुहुन्न नि।
ओ पुलिस!
बाबु, रात दिन कारखाना चलेको बेला म यहाँ चौकीदार थिएँ। मजदुर युनियनले विभिन्न माग राखी हडताल गरेकोले साउजी फ्याक्ट्री नै बन्द गरेर जानुभयो। 500 जना एकैचोटि बिचल्ली भए। सबै आफ्नो आफ्नो बाटोमा लाग्यो बाबु। म यतै बसेछु नजदिकै डेरा लिएर। आज झ्यालमा उज्यालो देखेर आश लागेर आएको बाबु। कारखाना खोल्ने हो?
होइन होइन, साउलाई भनेर हामी केही दिनको लागि बस्न आएको।
साउलाई यो बुढो चौकीदार अझै पनि पर्खेर बसेको छ भनिदिनु है।
हस् हस्, म भनिदिन्छु है त। सातो नि गयो नि यार, पुलिस भनेको त कसो होइन रहेछ।
को रहेछ?
कोही होइन, एउटा बुढो चौकीदार पो रहेछ।
द्याट दामी तर्सा यार।
आ छोड्नुहोस् यो छोरी, यसै मलाई यो छोरीले तर्साउनुहुन्छ।
ए बस।
आज अपराह्न 4 बजे भिसन एकाडेमी स्कुलमा अध्ययनरत एउटा बालक अपहरणमा परेको छ। कक्षा 3 मा पढ्ने प्रबल शिवाकोटीको लागि 50 लाख बराबरको फिरौती रकम अपहरणकारीहरूले माग गरेका छन्। प्रहरी प्रशासन अपहरणकारीहरूको खोजीमा तदारुकताका साथ लागेको खबरमा जनाइएको छ। अब सुन्नुहोस् खेल समाचार।
पुलिसलाई खबर नगर भनेर धम्की दिएछ भन्नुभएको होइन? सबैले थाहा भइसक्यो, अब के हुन्छ त?
एक कान दुई कान गर्दै खबर पुग्यो होला नि। हामीले सिधै गएर पुलिसलाई खबर गरेको होइन क्यारे? चिन्ता नगर।
त्यो फोनबाट फेरि एकचोटि ट्राई गर्नुहोस् न, मेरोबाट त लाग्दै लागेन।
धेरै पटक गरिसकेँ, जहिले पनि स्विच अफ भन्छ।
हेर्नुहोस् न, मेरो त मुटु नि ढुकढुक गरिरहेछ, टाउको नि बेसरी दुखिरहेछ, के भयो होला मलाई त?
तिमी आवश्यकता भन्दा बढी नै पिर गर्छौ, अनि त्यस्तो हुँदैन त। ल यो औषधि लिऊ।
हेर्नुस् न, यस्तो पुस महिनाको जाडो, हाम्रो बाबु के गर्दै होला, के खायो होला, के ओढ्यो होला?
बाघे मामा, ओ बाघे मामा, मलाई त निन्द्रै लागेन के। मम्मीसँग सुतेको बानी, मलाई त निन्द्रै लागेन।
धेरै हल्ला गर्ने होइन, खुर्को सुत।
मम्मीको याद आयो। सुत्ने बेलामा मेरो मम्मीले कति मिठो मिठो कथा सुनाउने गर्नुहुन्थ्यो। म कथा सुन्दा सुन्दा निदाउने गर्थेँ। मामा, तपाईँले नि एउटा कथा सुनाउनुहोस् न, मलाई निन्द्रा आइहाल्छ कि।
मलाई यस्तो कथा सथा भन्न आउँदैन।
पढाइ भए पो आउँथ्यो कथा भन्न।
ए!
धेरैजसो कथामा त मामाहरूले भान्जालाई माया गरेको हुन्थ्यो। खै कुन्नी, तपाईँहरू त कस्तो खालको मामा पर्नु भएको रहेछ। बाघे मामा, मैले कस्तो मिठो सपना देखेँ नि। तपाईँले अरूहरू मामालाई छलेर मलाई घर पठाइदिए रे हो? कति जाति मामा, तपाईँको मनले यस्तो सोचेको थियो होला त मैले यस्तो सपना देखेँ। हो बाघे मामा, तपाईँले मलाई भगाइदिने बारेमा सोच्नु भएको हो?
धेरै हल्ला नगर है त्यहाँ, चुप लाएर सुत।
नत्र के गर्नुहुन्छ? लात्ताले हानेर बाहिर पठाइदिनुहुन्छ? त्यसो भए त झन् जाति भयो नि। म बाहिरबाट खुरु खुरु घर जान पाउँछु, तर रात परेको छ, बाटो पो चिन्छु कि चिन्दिनँ। बाघे मामा, बाघे मामा।
ए!
तपाईँको घर जग्गा धितो राखेर ब्याङ्कले बढीमा 40 लाखसम्म लगानी गर्न सक्छ, त्यो पनि तपाईँलाई परेको सङ्कटलाई मनन गरेर। तपाईँले बाँकी डकुमेन्ट्सहरू आज ल्याइ पुर्याउनु भयो भने पर्सि फर्स्ट आवरमा तपाईँको सबै काम भइसक्छ।
हुन्छ, आजै ल्याइदिन्छु। हस् त, नमस्कार।
नमस्ते।
रोक्नुहोस् रोक्नुहोस्। ए, मेरो त थुप्रै होमवर्क गर्नु बाँकी छ, भुसुक्कै बिर्सेको। च्यासे मामा, मेरो ब्याग कहाँ छ, ल्याइदिनुहोस् न प्लिज।
के हो फुच्चे, झोला त दामी गरुङ्गो छ त, ढुङ्गै हालेर ल्याछस् कि क्या हो?
15वटा किताब, 15वटा copy, diary, colour box, pencil box, गरुङ्गो हुँदैन त? पढ्ने काम साह्रै गाह्रो छ। तपाईँहरूले नपढेर ठिकै गर्नुभएछ। मिसहरूले यति धेरै होमवर्क दिन्छन् कि हामीलाई होमवर्क गर्दा गर्दै समय बित्छ। हामीलाई हाँस्न, खेल्न, रमाइलो गर्न पनि पाउँदैन। होमवर्क भ्याए पनि मम्मी बाबाले पढ पढ भन्नुहुन्छ।
सकियो तेरो गन्थन, जा होमवर्क गर।
ओइ च्यासे, यहाँ आइज त एकचोटि, तास हेर त एकचोटि, पिस्दै आउँछु।
ओइ
पैसा नि त्यहीँ छ है।
होमवर्क पनि कति धेरै त।
होमवर्क समक, आफ्नो यहाँ मर्ने बाँच्ने ठहर छैन। के को होमवर्क गरेर राख्नु, खेल्छु बरु।
बेला बेलामा व्यङ्ग्य हान्छ फुच्चेले, प्वाक्क हान्छु अनि।
बाघे मामा, बाघे मामा, एकचोटि मसँग उहाँ जाऊँ न, एउटा काम छ के।
ए, यो केटाले त दुःख दिँदो रहेछ घरिघरि।
मामा, मामा, तपाईँले यो जहाजलाई ऊ त्यो झ्याल बाहिर उडाउन सक्नुहुन्छ?
तँलाई किडन्याप पर्यो भनेर कति टेन्सन छैन है?
टेन्सन त छ, टेन्सन भएर त यो जहाज ऊ त्यो झ्याल बाहिर उडाउनु भनेको। सक्नुभयो भने 15 जनाको हात खुट्टा भाँचेको भनेर पत्याउँछु, नत्र पत्याउन्न।
कति सताउँछ यसले हैले। देखिस्, अब त पत्याइस् नि।
वा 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 मामा, वा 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 वा, पत्याएँ। फेरि अर्को पनि।
ल हेर अर्को। देखिस्?
वा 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 वा, मैले पत्याएँ पत्याएँ।
पत्याइस् नि?
वा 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 वा।
देखिस् कति सक्दो रहेछ, देखिस्?
अर्को पनि, अर्को पनि, अर्को पनि।
फेरि? कस्तो होला यो? अब त पत्याइस् नि?
अँ, मैले पत्याएँ पत्याएँ।
के भयो राज, काम बन्यो कि बनेन?
हाम्रो घर जग्गा धितो राखेर ब्याङ्कले मुस्किलले 40 लाख मात्र दिन्छु भनेको छ। ब्याङ्कमा कति नै रकम छ र नपुग बाँकी रकम कसरी जुटाउने होला?
यो लगेर बेच्नुहोस्, ब्याङ्कमा राखे नि राख्नुहोस्, बाहिर बेचे नि बेच्नुहोस्। यो बेचेर बाबुलाई ल्याउनु पर्यो जसरी भने पनि। मलाई केही चाहिँदैन, मलाई बाबु चाहियो राज। यो सबै लगेर बेचिदिनु। मेरो बाबु नभए म बाँच्न सक्दिनँ।
हरेस नखाऊ बबिता, भगवानको अस्तित्व यस धरतीमा छ भने हाम्रो पनि ख्याल गरिराखेका होलान्।
तिनीहरूले रकम पाएपछि त हाम्रो बाबुलाई छोड्छ होला नि राज।
तँलाई फुच्चे। साथीहरू, फुच्चे त गायब भयो यार, छिटो आऊ।
तँलाई दुःख दिन्छस्?
टाउकोमा नहान्नुहोस् भने तपाईहरुको बुद्धि छैन। खुत्रुकै मर्यो भने त गयो त पैसा। बरु हान्न मलाई यहाँ हान्नुहोस्। होइन, तपाईहरुले मलाई किन लखेट्नु भएको, किन खोज्नु भएको भन्नुहोस् त।
त्यसो भए चुक्कुल खोलेर किन भाग्न खोज्या?
चुक्कुल खोलेर के भो? बाहिर जाने ढोकामा ताला लगाएको छ। तालाको साँचो दोर्जे मामाको ज्याकेटको बायाँ खोल्तीमा छ। मलाई भाग्ने चान्सै छैन। मलाई किन लखट्नुहुन्छ, खोज्नुहुन्छ? मामाहरूको बुद्धि मूर्ख त मूर्खै हो।
ल ल ल, जे भए पनि तिमीले हामीलाई दुःख दिएकै हो। यो गल्तीको सजाय भोग्नै पर्छ। खुर्क 100 चोटि उठबस गर।
100 पटक? त्यो त धेरै भइहाल्यो नि, अलिकति छुट दिनुस् न।
छुटकी छुट अहिले दिन्छु बुढानी। खुर्क गर्ने।
1, 2, 3,
4, 5।
ओ पुलिस!
फेरि
छोड्दे यार, फुच्चे सही भन्दैछ। फेरि खुत्रुकै मर्यो भने त गयो त पैसा। ल ल, फेरि सुरुबाट गर।
1, 2, 4, 8, 16, 32।
ओए बठे गर्ने होइन है, फेरि गर, सुरुबाट गर।
1, 2, 3, 4, 5, 6,
7, 8, 9, 10, 11, 12।
तपाईहरू नै हुनुहुन्छ? नमस्ते।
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 बस्नुहोस्।
बस्नुहोस्।
तपाईहरूका छोरा प्रबल अपहरणमा परेको छ भन्ने कुरा सुनेर हामी तपाईहरूलाई केही सहयोग गर्न सकिन्छ कि भनेर यहाँसम्म पाउकष्ट गर्न आएका छौँ। उहाँ हुनुहुन्छ देशकै होनहार जासुस फिताराम। म उहाँको दमदार सहायक फिताराम। अपराधी कहाँ कति टाढा छ भन्ने कुरा त हामीले फिताले नापी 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 पत्ता लगाइदिन्छौँ। अझ भित्तामा कान राखी राखी अपराधीको वार्तालाप सुनेर कहाँ, कहिले, किन, कसरी अपराध गरेको भन्ने कुरो हामीले पत्ता लगाइदिन्छौँ। कुनै यस्तो समस्या छैन जुन फिताराम एन्ड भिताराम कम्पनीले समाधान गर्न नसकेको होस्। पहाडबाट तिल झिक्नु, भुसबाट सियो टिप्नु, त्यो त हाम्रो जासुस कम्पनीको बायाँ हातको खेल हो। Simple, very simple. पुलिसले सुल्झाउन नसकेका केसहरू जासुस कम्पनीले सुल्झाएको छ।
अनि तपाईँको छोरा छुटाउनलाई 50 लाख मागेको छ होइन? 50 लाख नदिएदेखि तपाईँको छोरालाई मार्ने धम्की दिएको छ। मामला यो होइन?
हामी जासुसको धन्दा गर्नेहरूलाई सब कुरा थाहा हुन्छ। तपाईँको छोरा कुन कहाँ कस्तो अवस्थामा छ भन्ने कुरा त हामी 10 घन्टामा पत्ता लगाइदिन्छौँ। Simple, very simple. उसलाई गुन्डाको बन्धनबाट झिकाएर ल्याउने जिम्मा तपाईँको र पुलिसको। यो काम फत्ते गरे बापत हामी तपाईँहरूसँग 1 लाख रुपियाँ लिन्छौँ। अहिले पेस्की बापत 25,000 रुपियाँ दिनु होला, बाँकी काम सकिएपछि।
अनि एउटा कुरा, तपाईहरूको काम फत्ते गर्न नसकेको अवस्थामा हामी तपाईँको पैसा फिर्ता दिन्छौँ।
दिन्छौँ, दिन्छौँ।
तर आजसम्मको रेकर्डमा भित्ताराम एन्ड फित्ताराम कम्पनीले कसैको पैसा फिर्ता दिएको छैन, यानि कि दिनु परेको छैन।
छैन, छैन।
तपाईँको बाउ छोरा सँगै उभिएको एउटा तस्बिर ल्याउनुहोस् त।
तपाईँको उचाइको नाप लिएर त्यसको समानुपातिक नाप अनुसार तपाईको छोराको उचाइ पत्ता लाग्छ। तपाई एकचोटि उठ्नुहोस् त।
68 इन्ची।
68 इन्ची।
बस्नुहोस्।
बस्नुहोस्। 68 इन्ची।
लिनुस्।
6 इन्ची।
6 इन्च टु अनि
अब छोराको 4.4।
4.4 इक्वल टु 68 इन्ची आयो। प्रबलको हाइट कति रहेछ? आयो आयो, निस्को निस्को, 50 इन्ची हो कि ल भन्नुहोस् त।
त्यो त हो।
Simple, very simple.
अब भन्नुहोस् त, तपाईँको छोराको स्कुल कति बजी छुट्टी हुन्छ?
4 बजेर 5 मिनटमा।
4 बजेर 5 मिनट। अनि अपहरणकारीको फोन तपाईँलाई कति बजी आएको थियो?
4 बजेर 55 मिनटमा आएको थियो।
4 बजेर 55 मिनटमा, यानि कि 50 मिनट। 50 मिनट सहरको भिडभाडमा, सहरको भिडभाडमा 50 मिनटमा अपहरणकारीको गाडी प्रति घन्टा 20 किलोमिटरको रफ्तारले दौडे पनि। एस माने डिस्टेन्स, एस माने distance equal to velocity into टाइमको फर्मुलाले
इक्वल टु 16.66 किलोमिटर।
16.66 किलोमिटर, यानि कि हाम्रो खोजलाई 16.66 किलोमिटरको परिधिभित्र केन्द्रित गर्नु पर्यो।
अब आयो कुन दिशातिर छ भन्ने। हामीसँग एउटा डाइरेक्टोमिटर कम्पास छ। यो त्यही कम्पास हो जुन वास्तुशास्त्रवालाहरूले घर कता बनाउने, टोयलेट कता बनाउने, सेफ्टी ट्याङ्की कता बनाउने, पानी ट्याङ्की कता बनाउने आदि कार्यमा प्रयोग गर्छन्। हो, अब हामी घटनास्थलमा गएर यो डाइरेक्टोमिटर कम्पासलाई राख्छौँ। त्यसपछि अपराधीहरू कुन दिशातिर लागे भन्ने कुरो यसले पत्ता लगाउँछ। Simple, very simple.
अब एउटा कुरो भन्नुहोस्, अपराधीले तपाईँलाई कति नम्बरबाट फोन गरेको थियो?
9846034349बाट गरेको थियो।
9846034349। गरे गरे गरे।
मोबाइलको कल डिटेल अनुसार अपराधी कुन एरियामा छ त्यो कुरो पत्ता लाग्छ। अब यी दुवै कुरा भिडाएर अपराधी कहाँ छ पत्ता लाग्छ।
अब हामीलाई धेरै काम गर्न छ। अहिले बिहानको 11 बजेर 5 मिनट गयो। अब हामीसँग जम्मा 9 घन्टा 55 मिनट बाँकी छ। अब हामीलाई बिदा दिनुहोस् कि कसो?
अब हामीलाई तपाईहरूको घरबाट घटनास्थलसम्मको दूरीको आवश्यक पर्छ। हामी फिताले नाप्दै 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 घटनास्थलसम्म जान्छौँ।
Simple, very simple. काम त गाह्रो छ नि, थेगो पो पर्यो। Simple, very simple.
अब कामको जिम्मेवारी हामीमा आयो। बिताराम।
हजुर सर।
Stand up.
हस् सर।
फिता Let's go.
फिता।
नमस्ते।
Good afternoon, students. Sit down.
Thank you, miss.
स्टुडेन्ट्स, होमवर्क गरेको छ कि छैन? खै होमवर्क गरेको? उठ उठ, हात थाप। होमवर्क गर्नु पर्दैन? हँ?
मिस, हामीले कसैले पनि होमवर्क गरेका छैनौँ। जोमनलाई मात्र किन पिट्नुहुन्छ? प्रबल भेटिएपछि मात्र हामी होमवर्क गर्छौँ, पढ्छौँ।
यसले अलि ढिलो खेल्छ यार।
ला।
बाजी हो?
कहाँ हुने यार बाजी?
जा त फुच्चे, क्यान्डल लिएर आइज।
नेपालको बिजुली यस्तै हो, वाहियात।
ओए फुच्चे, क्यान्डल छिटो लिएर आइज न।
अब्बुई, मैनबत्ती त एउटा भूतले खोस्यो। अब्बुई।
ओए, के हो?
अब्बुई, सेतो कपाल भएको कालो भूत मैनबत्ती लिएर हामीतिर बिस्तारै बिस्तारै आउँदैछ। हाम्रो मम्मीले भन्नुभएको यस्तो भूतले हामीलाई छोयो भने मान्छे मर्छ रे। यस्तो सुनसान मान्छे नबसेको ठाउँमा यस्तो भूतहरू बस्छ रे। मलाई बचाउनुहोस् न मामा, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् न मामा, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् न मामा।
ए, सातो उडायो यार।
कस्तो सातो खायो यार।
यसलाई त मैले।
छोडिदे यार, हरायो भने फेरि खोज्नलाई हैरान, खोज्दा खोज्दा टेन्सन हुन्छ यार।
त्यो फुच्चेलाई त प्वाक्क हान्छु अनि।
हान्न पाए त हुन्थ्यो, खुत्रुकै मर्यो भने त गयो त पैसा।
तँलाई ल यहाँ आइज, 100 पटक उठबस गर अब।
ओए छोड छोड, च्यासे आइज बस।
1, 2, 3,
दामी तर्छ नि यार।
हुन्छ नि यार, सातो लैदियो।
4, 5। ओ भूत!
साला त।
तेरो भूतलाई त।
चोरै यार।
हाल्दे सब।
ओर्रादे ओर्रादे जा।
केही गरेनछन् तिनीहरूले।
तिनीहरू ठग रहेछन् बबिता, हामी ठगियौँ।
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्थे। हामीलाई यस्तो आपत परेको बेला सहयोग गर्ने त कहाँ हो कहाँ हो, तिनीहरूले पनि हामीलाई ठग्न आएछन्। हामीले कसैको केही त बिगारेका थिएनौँ, हामीलाई किन यस्तो आपत्ति आइलाग्छ होला?
हो त नि, हामीले जे जति सम्पत्ति जोड्यौँ इमान्दारीका साथ मेहनत गरेर जोडेका थियौँ, फेरि हामीमाथि नि यस्तो विपत्ति आइलाग्यो। मैले बुझ्नै सकेको छैन।
हामीले यस्तो ठग्ने धन्दा छोडेर साँच्चीकै त्यो मान्छेको छोरा पत्ता लगाउनु पाए कति राम्रो हुन्थ्यो ले यार। छि, कति ठग्ने यार।
सुन्न यार, बिहेको बेला वाटको टेन्सन लिएर बसेको क्या? खोइ त यो सरकारले हामी जस्ता शिक्षित युवाहरूलाई रोजगारको व्यवस्था गरे खोइ, हाँ? तैपनि हेर, यहाँ ठग्ने र नठगिने कुनै छ र यार। डाक्टरबाट बिरामी ठगिएको छ, स्कुलबाट अभिभावक ठगिएको छ, कर्मचारीहरूबाट सेवाग्राही ठगिएको छ, दलालीहरूबाट ग्राहकहरू ठगिन्छ, अब नेताहरूबाट जनताहरू ठगेको छ। यो ठग्ने र ठगिने प्रवृत्ति यति लामो र ठुलो छ कि हामी त धेरै पुछारमा पर्छौँ यार। केही चिन्ता नगर, खा। खा यार, खा।
ए साले गुन्डाहरू, यति जनालाई मारे, यति जनालाई पिटे, यति जनाको हात खुट्टा भाँचे, फुर्ती मात्र। ओह, पुलिस भन्यो भने डराउँछ, ओह, भूत भन्यो भने तर्सन्छ। यस्ता पनि गुन्डा। मैले चाहिँ मामा मामा भन्छु, यिनीहरू चाहिँ मलाई भान्जा भन्दै भन्दैन। नभनेर के, हामीलाई पनि हुन परेको छैन यस्ता गुन्डाहरूको भान्जा।
आँखा मेरो रक्सी रे, जिउ मेरो पेप्सी रे। आँखा मेरो रक्सी रे, जिउ मेरो पेप्सी रे, भन्छन् सबैले। देखिन्छु म सेक्सी रे। राजेश भुवन केसीले, रोनाल्डो नेमार मेसीले, देशी र विदेशीले, पहाडी र मधेसीले, ए भन्छन् सबैले। देखिन्छु म सेक्सी रे, देखिन्छु म सेक्सी रे। पिउनेहरू पिउँदै गर, रात अझै बाँकी छ, आँखा पछि ओठको बात अझै बाँकी छ। पिउनेहरू पिउँदै गर, रात अझै बाँकी छ, आँखा पछि ओठको बात अझै बाँकी छ। म त एक पहेली रे, अरूभन्दा बेग्ली रे, भन्छन् सबैले। देखिन्छु म सेक्सी रे, देखिन्छु म सेक्सी रे, देखिन्छु म सेक्सी रे। दिलको कुरा के गर्नु, ज्यानै मेरो हाजिर छ, यो रात यो बैस सबै तिम्रै खातिर छ। दिलको कुरा के गर्नु, ज्यानै मेरो हाजिर छ, यो रात यो बैस सबै तिम्रै खातिर छ। खोजी मेरै बेसी रे, भिडमा छु म एक्ली रे, हे भन्छन् सबैले। देखिन्छु म सेक्सी रे, देखिन्छु म सेक्सी रे, देखिन्छु म सेक्सी रे। सबैजना प्यासी छन्, प्यास मेट्ने धोकोले, म सेक्सी रे, देखिन्छु म सेक्सी रे, देखिन्छु म सेक्सी रे। आँखा मेरो रक्सी रे, जिउ मेरो पेप्सी रे, आँखा मेरो रक्सी रे, जिउ मेरो पेप्सी रे, भन्छन् सबैले देखिन्छु म सेक्सी रे। राजेश भुवन केसीले, रोनाल्डो नेमार मेसीले, देशी र विदेशीले, पहाडी र मधेसीले, हे भन्छन् सबैले देखिन्छु म सेक्सी रे, देखिन्छु म सेक्सी रे, देखिन्छु म सेक्सी रे। अकला देवी परमेश्वर, मेरो बाबु जहाँ भए पनि सकुशल ल्याइदिनुहोस्। मेरो बाबु पाएपछि फेरि तपाईँको थानमा जोर पर्याएको साथ लाखबत्ती बाल्न आउनेछु। भगवान परमेश्वर।
हामीले सही केटा उठाएको भए पाँच पाँच पेटी पाउँथ्यो, तर के गर्नु, अब दुई दुई पेटी पाउनु पनि मुस्किल छ यार।
आफू त पेटी लिएर सिधै क्यासिनो गइन्छ। पछिल्लो पटकमा यति नराम्रोसँग मेरो पैसा खाइदियो नि, त्यसको बदला लिनु छ।
आफू त रोकडा पाएपछि हुन मिराको क्याबिनमा गइन्छ अनि उद्रेको चोली छ है भन्दै नाचिन्छ।
ए केटा हो, पुलिसले त्यो ठाउँ छापा मार्दैछ, तिमीहरू तुरुन्त त्यो ठाउँ छोडेर आफ्नो फार्म हाउस पुग्ने।
यहाँ पुलिसले छापा मार्दैछ अरे, हामी तुरुन्त यो ठाउँ छोड्नु पर्ने भयो। अरे
मामा मामा, हिजोको रक्सीले मेरो टाउको दुखिरहेछ, सन्चो पनि छैन, म चाहिँ यहीँ बस्छु ल।
चुप लाग, बढी बोल्छस्। यो केटा कम्तीमा 2 घन्टाको लागि बेहोस भयो। हामी 1.5 घन्टामा फार्म हाउस पुग्नु छ, छिटो गर।
ओए, कप्स त हामीतिर आउँदैछ यार।
ए, कप्सहरूले त दामी तर्सायो यार।
तपाईंहरूको छोरो लुकाएर राखेको ठाउँ तिनीहरूले गरेको मोबाइलको लोकेसनको आधारमा पत्ता लगाई म आफै सर्च गर्न गएको थिएँ। तर दुःख लाग्दो कुरो, हामी पुग्नु केही बेर अगाडि नै तिनीहरू त्यो ठाउँ छाडेर गइसकेका रहेछन्।
तपाईंहरू साइरन बजाउँदै जहिले जहाँ पनि ढिलो पुग्नुहुन्छ किन?
उसको कुरामा गाह्रो नमान्नुहोस्। छोराको पिरले ऊ होसमा नै छैन। बरु अरू केही केही कुरा पत्ता लाग्यो कि?
सबैजना पुलिसलाई मात्रै दोष दिन्छन्, तर अपहरणको मामलामा भने पुलिसलाई खबरै नगरिकन चुपचाप फिरौती रकम बुझाउन जान्छन्। तपाईंहरूको छोराको झोला त्यहाँ भेट्टायौँ। झोलाभित्र थुप्रै कागजका जहाजहरू रहेछन्। तीमध्ये तीनवटा कागजको जहाज चौकीदार मार्फत भेट्टायौँ। तपाईंको छोराले सन्देश त लेखेर पठाएको रहेछ, तर चौकीदारले खोलेर हेरेनछ।
म यहाँ थुनिएको छु, मलाई बचाउनुहोस्। प्रबल, हेर्नुहोस् न, यस्तो लेखेर पठाएछ बाबुले। म यहाँ थुनिएको छु, मलाई बचाउनुहोस्। प्रबल, मेरो बाबुलाई कति आपत कष्ट भयो होला, हेर्नुहोस् न।
यो केस मैले हेर्दैछु। उनीहरू भाग्न सक्ने सबै नाकाहरूमा कडाभन्दा कडा चेकिङ गर्ने आदेश दिएको छु। उपत्यका छाडेर जाने कोसिस गरेमा समातिनेछन्। भोलि तपाईंहरूलाई अपहरणकारीको फोन आउनेछ, मागेको रकम ल्याउने ठाउँ भन्नेछ। तपाईंहरूले समयमै खबर गर्नुभयो भने अपराधीलाई समात्न हामी सफल हुनेछौँ।
हुन्छ, अवश्य खबर गर्नेछौँ। हस्।
हस् त, नमस्ते।
हस् त।
रजर, रजर। राजमार्ग जाम परेको अवस्था छ। हामी त्यहाँ छौँ।
7 दिन अगाडि ठुलै मान्छेको हत्या भएको रहेछ। त्यसैले पुलिसलाई दबाब दिनलाई राजमार्ग 2 घन्टाको लागि बन्द गरेछ।
त्यही त यार, बिहान 10 बजेबाट जाम गरेरहेछ, अहिले 11 बज्यो, 12 बजेसम्म खोल्छ भन्दैछ।
त्यसो भए सुन केटा हो, हाम्रो सेतो भ्यान पुलिसको नजरमा आइसकेको हुनुपर्छ। जाम खुलिसकेपछि भ्यानलाई छाडेर कुनै ट्याक्सी लिएर जाने, बुझिस्?
हस्।
चोर, चोर भाग्यो, चोर, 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 चोर भाग्यो, चोर, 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 चोर। तँलाई बदमास, तँलाई बदमास, तैँले पैसा चोर्ने, तैँले पैसा चोर्ने, तैँले पैसा चोर्ने, पैसा ले, मेरो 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 पैसा ले, पैसा ले, मेरो पैसा ले, मेरो पैसा ले, मेरो पैसा कहाँ राखिस्? पैसा ले, मेरो पैसा ले, मेरो पैसा ले, पैसा ले, मेरो पैसा ले, मेरो पैसा ले, मेरो पैसा कहाँ राखिस्? मेरो पैसा टिप, मेरो पैसा टिप, मेरो पैसा कहाँ राखिस् तैँले? मेरो पैसा टिप, मेरो पैसा
किन कुट्नु भएको दिदी, किन कुट्नु भएको?
चोरलाई नपिटेर के फुलको माला ल्याइदिने? मेरो गन्तुबाट 1000 रुपियाँ चोरेछ यसले।
म दिन्छु तपाईँको 1000 रुपियाँ, यसलाई छोडिदिनुहोस्, नकुट्नुहोस्।
ला, तँलाई। कस्तो मान्छे रहेछ, 1000 मात्रै भने 5000 भन्नुपर्ने रहेछ।
Come on, fast, पसिहाल। Hurry up.
फेरि कसले फोन गर्यो? ए अँ, डार्लिङले फोन गरी, यसले पनि सम्झिन्छ कहिलेकाहीँ। हेलो, के छ डार्लिङ खबर? मैले कति डायल गरिसकेँ, तिम्रो मोबाइल खालि अफको अफ, अफको अफ छ के? त्यो त हो नि, तर यतातिर कहिले आउँछ डार्लिङ, भन त?
आउनु पर्यो नि, आउन चाहे त त्यस्तो बहाना त हजार बनाउन सकिन्छ नि डार्लिङ। आफू यहाँ बिदा नपाएर घर जान पाएन, तिमीलाई थाहा छँदैछ नि हाम्रो समस्या। त्यस्तरी व्यङ्ग्य नहान न प्रिय, तिमीलाई थाहा छँदैछ नि, तिमी भनेको तिमी हौ नि। जानुस् न। तिमीलाई थाहा छँदैछ नि ड्युटीको कुरो, ड्युटी निर्वाह गर्दैछु नि, क्यार नि वफादार परियो। के गर्दैछौ अनि?
हजुरहरूलाई परेको आपत सुनेर म छिमेकीको नाताले मन थाम्नै नसकेर यहाँ आएकी। बरापिपल भन्ने ठाउँमा एउटा राम्रो हेराउन जान्ने ज्योतिषी छ अरे, त्यहाँ गएर हेराउन पाए हाम्रो बाबुको बारेमा पनि केही पत्ता लाग्थ्यो कि।
हो, त्यो ज्योतिषको बारेमा त मैले पनि सुनेकी थिएँ।
हो भने भूत वर्तमान भविष्य सबै ठ्याक्कै पत्ता लगाइदिन्छ अरे। बरु तपाईँहरूलाई थाहा छैन भने म पनि गइदिन्छु।
नयाँ घर त कस्तो, झन् बाथरुम त साह्रै गनाउने रहेछ। टाउको दुखिरहेछ, फेरि दोर्जे मामीले यहाँनिर के गरिदिनु भयो, यहाँ नि दुखिरहेछ। फेरि बासी खानेकुरा परेछ, पेट पनि दुखिरहेछ। म त त्यसै मर्ने भएँ। म खुत्रुकै मऱ्यो भने त गयो त पैसा। छिटो औषधि ल्याइदिनुहोस्।
तँ बाँचे ठिकै छ, मरे पनि हाम्रो रकम कहीँ जाँदैन।
हाम्रो बापन त यति लाटो त छैन होला नि, छोरालाई नदेखि त्यसै रकम कहाँ दिनु होला र?
नयाँ जक्सनमा त आइपुग्यो, कुन बेला फेरि यहाँ पनि पुलिसले छापा मार्ने हो यार।
त्यही त यार, सारा जिन्दगी भागेरै जाने भयो यार। अझै कति भाग्नु पर्ने हो यार।
बाबा बाबा, यिनीहरूले मागेको रकम जम्मा गर्नुभयो त? मलाई त्यो गुन्डाहरूको बोझको भर लाग्दैन। मलाई पनि मार्ने, रकम पनि लिने बेर छैन। मलाई राम्ररी नदेखि त्यसै रकम नदिनु ल। म त यहाँबाट भागु भने नि सक्दिनँ।
मेरो मोबाइल त यहीँ छ। ओ च्यासे, त्यो केटाले कसको मोबाइलबाट फोन गर्यो? हँ,
मेरो पनि यही छ यार।
जाम न।
मामाहरूले कडा पहरा दिइरहेका छन्। ओके पापा, एकचोटि मम्मीलाई फोन दिनुहोस् त।
खैले के हो यो?
चलो छैया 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 छैया, चलो छैया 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 छैया।
हामीलाई उल्लु बनाउँछस्।
गृहमन्त्री राजीनामा दे। शान्ति सुरक्षा बहाल गर।
अपहरणकारीको खोजी गर। प्रहरी प्रशासन हाय हाय। गृहमन्त्री राजीनामा दे। शान्ति सुरक्षा बहाल गर।
ती फाइलहरू के के छन् सबै लिएर आऊ।
पहिला मन्त्रीज्यू औषधि खानु पर्यो। 12 बजे खाने औषधि ढिला भइसक्यो।
ए होइन, भएन र भने।
बल्ल त प्रेसरको सक्यो मन्त्रीज्यू, अब सुगरको लिनुस्। लिनुस् मन्त्रीज्यू।
यो औषधि नै औषधिले मर्ने भइसक्यो भने।
मन्त्रीज्यू, मृगौलाको बाँकी छ। फाइल।
कुराकानी मिल्यो भने त फाइलहरूको साइन गरिदिउँ।
मिल्यो, गरिदिनुस्।
यो फाइल त मैले ज्यान गए पनि सही गरिदिनु भनेर फिर्ता पठाएको, फेरि किन ल्याएको? माने कि अति गर्नु, अतिसार नगर्नु भन्छन्। नेता भएपछि माने कि देश र जनताको लागि अलिकति भए पनि सोच्नु पर्यो नि। यस्तो तालले त देश डुब्छ त, होइन र?
नराम्ररी डुब्छ हजुर, तर के गर्नु, म्याडमले कुरा मिलाइबक्स्या रहेछ, जसरी पनि गराउनु भनिबक्स्या छ।
लौ जा, लज्जा, जेसुकै होस्, त्यो मोरीको किचकिच सुन्नुभन्दा लजा लजा।
मन्त्रीज्यू, टेन्सन हुँदा खाने औषधि।
ए, बाहिर त के को हल्ला हो फेरि, हेर त।
प्रबल अपहरण काण्डको दोषीलाई समातेर बच्चालाई मुक्त गर्ने कामको लागि दबाब दिन धरना बस्न आएका रहेछन्।
यस्तै बेला डिस्टर्ब गर्नु पनि।
ए केटा, मलाई किन यति धेरै अप्ठ्यारोमा पारेको हँ? सहरभरि यही अपहरणको चर्चा छ, समाचार पत्रहरूको हेडलाइनमा यही समाचार छापिएको छ। बाहिर मानिसहरूका जुलुस आएर नारा र धरना दिइरहेका छन्। मलाई धेरै अप्ठ्यारो परेको छ केटा, धेरै अप्ठ्यारो परेको छ। मैले तिमीहरूलाई कति बचाउँदै हिँड्ने हँ? तिमीहरू भने एक से एक काण्ड घटाउँदै हिँड्दैछौ। कुनै पनि कुराको एउटा सीमा हुन्छ केटा, एउटा सीमा हुन्छ। माने कि तिमीहरूले मलाई यो कुर्सी पाउनको लागि सहयोग गरेका थियौ, तर यसको अर्थ यो होइन कि फेरि तिमीहरू मलाई यो कुर्सीबाट हटाउन पनि सहयोग गर्दैछौ।
तपाईँलाई आफ्नो कुर्सीको माया लाग्छ कि लाग्दैन?
लाग्छ नि, किन लाग्दैन? माने कि पानी बिना माछा बाँच्ला बरु, यो कुर्सी बिना म बाँच्न सक्दिनँ।
अनि फेरि चुनावमा उठ्नु छ कि छैन? फेरि त्यो कुर्सीमा बस्नु छ कि छैन? मलाई भयपर्दा बचाएर सहयोग गर्ने काम तपाईँको, तपाईँलाई कुर्सी दिलाउन सहयोग गर्ने काम मेरो।
जे जसो भए पनि यो चाहिँ अति भयो केटा, अति नै भयो। भोलि क्याबिनेटको बैठकमा जवाफ दिनुपर्छ, पत्रकारहरूको प्रश्नको जवाफ दिनुपर्छ।
जवाफ दिन त तपाईँलाई जति पनि आउँछ नि, के को फिकर गर्नुहुन्छ? एउटा छानबिन समिति गठन गरेर अहिलेको सङ्कटलाई टार्नुहोस्। यस्तो कुरा पनि हामीले तपाईँहरूलाई सिकाइराख्नुपर्छ र?
ए केटा, कस्तो कुरा नबुझेको? माने कि
तपाईँको माने कि छाड्नुहोस्। आउँदो चुनावमा तपाईँलाई हाम्रो सहयोग चाहिन्छ भने अहिले मलाई सहयोग गर्नुहोस्। सहमतिको कुरा गर्नुहोस् नेताज्यू, सहमतिको।
ए बाबा, उल्टै यसैले पो मलाई सल्लाह दिन्छ त, मलाई धम्की दिन्छ त। माने कि आफैले पालेको कुकुरले आफैलाई टोक्छ भनेको यही हो। आइजिपी साहेब, माने कि हामीलाई सुरक्षा चाहियो, कडा सुरक्षा चाहियो। माने कि अपहरण गरे कसले न कसले, मैले नै अपहरण गरे जस्तो। माने कि मैले नै अपहरणकारीलाई चिनाए जस्तो, मैले नै अपहरणकारीलाई यहीँ राखे जस्तो मकोमा पो धरना दिन आउँदैछन् त। हजुर, मलाई डबल सुरक्षा चाहियो। दरबन्दीको कुरा हुन्छ, तपाईँ योजना बनाएर पठाउनुहोस्, मन्त्री परिषदको बैठकबाट पास गर्ने जिम्मा मेरो। ए केटा, आफ्ना बुढाहरूलाई पठाएर त्यो जुलुसको भिडमा घुसेर ढुङ्गा मुढा र तोडफोड गर्न लगा त। ल, माने कि के गर्ने? यी भातीहरू भए पनि नहुने, नभए पनि नहुने।
बोर लागिसक्यो आफूलाई, समय पनि कसरी बिताउने खै। मामा मामा, तपाईँहरूलाई गुन्डागर्दी बाहेक अरू के आउँछ?
ए एक्चुअली अंजलि मेरी 8 साल की बेटी है, ओ कैंप पे गई है। ए पूनम, तुम्हें कहता ना तुम्हारे बात मांगी ना हो। देख्यौ, यो दिनुपर्छ यो।
वाह मामा, तपाईँले त क्या शाहरुख खान जस्तो एक्टिङ गर्नुहुन्छ त। हिरो हुनु नि, किन यस्तो गुन्डागर्दी काम गर्नुहुन्छ? अनि तपाईँलाई?
मलाई आउँछ नि मलाई।
गर्न डान्स हेर्ने हो?
अँ। वाह च्यासे मामा, तपाईँ त क्या डान्स गर्नुहुन्छ त। डान्स डाइरेक्टर बन्नु नि, किन यस्तो काम गर्नुहुन्छ? अनि तपाईँलाई
लास्ट समात।
सोलिड हाने यार।
वाह मामा, तपाईँ त क्या फाइट गर्नुहुँदो रहेछ त। फाइट डाइरेक्टर बन्नु नि, किन यस्तो गुन्डागर्दी काम गर्नुहुन्छ? अब मेरो पालो, म एउटा गीत गाउँछु है।
फेरि त्यही गीत त होला नि, मर्ने कसैलाई रहर।
तपाईँले त्यो गीत सुन्दा सुन्दा बोर लागेको भए म अर्कै गीत गाउँछु नि, हुन्न र? सुन्नुहोस् है। जति मामा भने पनि, जति बिन्ती गरे पनि, निष्ठुरीले भन्छ राजा नभनिदिएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा, कस्तो लाग्यो मेरो गीत? फेरि अर्को गीत सुनौ।
भयो अब तेरो गीत। जहिले पनि गीतबाट दामी व्यङ्ग्य हान्छ यार। जा गएर सुत।
साथी हो, भोलि त हाम्रो पेटी आउने दिन हो नि।
नआउनु पनि सक्छ, नआए के गर्ने?
नआए त यसलाई।
मामा मामा, मेरो बुवाले भोलि पैसा ल्याउनु भएन भने मलाई मार्नुहुन्छ।
मार्छौ नि, नमारे त गुन्डाहरूको धम्कीलाई मान्छेहरूले टेर्दै टेर्दैन, हाम्रो धन्दा नै चौपट भइहाल्छ नि।
मामाले आफ्नो भान्जालाई मार्न पाप लाग्दैन?
वैयत, तैँले पो हामीलाई मामा भनेछ, हामीले तँलाई भान्जा भनेको छैन क्यारे?
कुन मामाले मलाई मार्नुहुन्छ?
मैले मार्छु तँलाई, मरेपछि भूत भएर तर्साउँछस्?
तपाईँहरूसँग पेस्तोल छैन?
छ, यी हेर्छस्?
हो, त्यही पेस्तोलले एकैचोटि टाउकोमा हानी मारिदिनु होला है। छुरीले हान्यो भने त दुख्छ। र मलाई मारिसकेपछि मेरो लासलाई तपाईँहरूको बोसले भने जसरी टुक्रा टुक्रा पारी जमिनमा गाडिदिनु होला है। र मेरो मम्मीलाई भनिदिनु, ऊ त भाग्यो, कता गयो गयो भनेर। मेरो मम्मीले मेरो लास देख्न सक्नुहुन्न। एउटा सानो घाउ भयो भने मेरो मम्मी कति पिरिनुहुन्थ्यो, कति छटपटिनुहुन्थ्यो। है मामा, है मामा, प्रमिस मामा, प्रमिस मामा।
ल ल ल, वाइयत।
वाइयत होइन कि प्रमिस भन्नुहोस् न, प्रमिस मामा।
ल ल, प्रमिस प्रमिस, ल गएर सुत।
ओइ ओइ, के भनेको? पेस्टलले गोली हान्यो भने त गोलीको मोडल देखेर हामीलाई पुलिस समाइहाल्छ नि। जान्ने भएर प्रमिस गर्नुपर्छ।
के भयो त? त्यो फुच्चेलाई प्रमिस गर्दैमा गरे जसो गर्नुपर्छ र?
के काने खुसी गर्नुभएको? प्रमिस गरेपछि प्रमिस तोड्न पाइँदैन नि, पाप लाग्छ।
हस्त नमस्कार।
ले ग्रह दशाहरूको चित्त बुझाइदिनुहोस्। तपाईँले आँटा ताकेको पुइ ले।
नमस्कार पण्डितज्यू।
नमस्कार।
नमस्ते।
नमस्कार। ल बसौँ।
नमस्ते।
बसौँ बसौँ बसौँ। ओम श्री गणेशाय नमः, स्वस्ति श्री मङ्गलमूर्तये नमः, श्री सरस्वत्यै नमः। तपाईँहरूको एउटा मात्र छोरा, बाबुको नाम चाहिँ प्रबल, राशि कन्या, बाबुको योगिनीमा सिद्ध र त्रिभागीमा चन्द्रको ग्रह हुनाले हस्किन गई बाबुलाई यो सङ्कट पर्न आएको हो। यहाँबाट दक्षिण पश्चिम पर्ने सिमानाको बिचमा बाबुलाई आफ्नो जातभन्दा कुनै विजातको व्यक्तिबाट अपहरणमा परेको ग्रहमा देखाइएको छ। तर आत्तिनु पर्ने चाहिँ कुनै कारण छैन। उसमाथि यातनाको भाव देखिए पनि उसको शरीरमा तलमाथि कुनै विघ्न बाधा भएको पनि देखिँदैन। हालको लागि जुन अगाडि वार्ता भयो, सिद्धा र चन्द्रमा ग्रह मिली हस्किएको अवस्थामा रहेको ग्रह दशा शान्तिको निमित्त सिद्धाको लागि भनेको 7000 जप र चन्द्रमाको लागि भनेको 6000 जप, सेतो वस्त्र 1 मिटर, दान सुन तिल तेल फलाम शङ्खदान र उमसर्गासमम यान्त्री मन्त्र शान्ति कर्मणे मन्त्र सर्वबाधा प्रशमनम मन्त्रले एक एक आवृत्ति सम्पुटित पास गरियोस्।
बाबुको शारीरिक स्वास्थ्य र यातनाको भावबाट पूर्ण मुक्त गराउनको लागि यी ग्रहहरूको ग्रह शान्ति गरेमा बाबुको खोजी कार्यमा हामीलाई पूर्ण सफलता मिल्ने भाव देखिएको छ।
कहाँ कुन दिशातिर लगेको छ, कस्तो ठाउँमा लुकाएर राखेको छ, राम्रोसँग हेरेर बताइदिनुहोस् हजुर।
एकछिन है, तपाईँको छोरालाई भनेको सहरको एउटा पुरानो कारखानामा लुकाएर राखिएको रहेछ। उसँग 3 जना गुन्डाहरू पनि रहेछन्। एकै ठाउँमा राख्दाखेरि पुलिसले थाहा पाउँछ भन्ने डरले सहरको दक्षिण पश्चिम भेगको भागमा एउटा एकान्त घरमा लुकाएर राखिएको अवस्थामा छ।
घरको वरिपरि के के छ, घरको रङ कस्तो छ, सबै राम्ररी खुलाइदिनु पर्यो नि हजुर।
पुरानो प्रकारको घर छ, खैरो खैरो रङ छ, घरको अगाडि ठुलो बरको रुख छ र पुरानो चौतारी भएको देखिन्छ।
ल अब हजुरहरूले केही सोध्नु छ भने सोध्नुहोस्, नत्र भने उहाँको दक्षिणा दिएर हामी जाउँ।
कति भयो हजुरको दक्षिणा?
अनि यो सङ्कट मोचन ग्रह दशा टार्नु भनेको 7000 र 6000 जप पाठ पूजा ग्रह शान्ति गर्ने कि नगर्ने?
त्यो त गर्न पर्ने भए गर्नै पर्यो नि।
त्यही त भन्नुको, तपाईँलाई हेराउने मात्रै काम हुन्थ्यो भने दक्षिणा लिन्न थिएँ होला। अब सङ्कट मोचन पूजा 6000 जाप र 7000 जाप भनेको 10,000 लाग्छ। तपाईँहरूको यो अप्ठ्यारो परेको परिस्थितिलाई मध्यनजर गर्दै तपाईँहरूको यो पूजा म 5000मा सम्पन्न गरिदिउँला।
5000? राम्रोसँग पूजापाठ गरी ग्रह दशा फुकाइदिनु होला हजुर।
ल नारायण।
हस् त, हामी जान्छौँ।
ला मैले त मोबाइल वहीँ बिर्सेर आएछु, म लिएर आइहाल्छु है। खै मेरो ब्याग दिनुहोस्। कहाँ दिनुहुन्छ? अर्को पनि दिनुहोस्, 2000 दिनुहोस्।
काम गर्ने रामे, पैसा खाने चाहिँ चामे भनेको यही हो।
मेरो बिर्सिने बानीले नि हैरान पार्यो, कहिले के बिर्सिन्छु कहिले के बिर्सिन्छु। ल जाऊ जाऊ।
ल जाउँ।
मामा मामा मलाई सुहायो प्लिज।
जा।
के भयो? किन चिच्याएको?
ओ कक्रोच।
खोइ कहाँ छ कक्रोच?
ऊ त्यहाँभित्र पस्यो।
भर्त जान्ने नभए फुच्चे, फटाइ नगर, फेरि दामी लपेटा भेट्लस्। बाहिर हिँड।
ज्योतिषले घरको रङ त खैरो खैरो छ भन्थ्यो, तर यो घरको रङ त निलो छ। हेलो,
50 लाख ठिक पारिस?
पारे।
अहिले ठिक 11 बजेको छ। आफ्नो घडीलाई ठिक पारेर राख। अबको ठिक 1 घन्टापछि स्याल डाँडा भ्यू पोइन्ट पुग्ने। तेरो छोरा मैसँग हुनेछ। एक्लै आउने, रकम दिने, आफ्नो छोरा लैजाने, धेरै लफडा गर्ने होइन।
जान्ने भएर पुलिसलाई खबर गरिस् भने कसम कालो धन्दाको तेरो छोरालाई पिटी पिटी मारिदिन्छु र लासलाई टुक्रा टुक्रा पारेर पञ्चनामा पनि गर्न नमिल्ने गरी चिल र कौवालाई खुवाइदिन्छु, बुझिस्?
बुझेँ।
रकम बुझाएर छोरा ल्याउने काम गर्नु होला, अरू म केही जान्दिनँ। मलाई मेरो छोरा चाहिन्छ, मलाई मेरो छोरा चाहिन्छ, मलाई छोरा चाहिन्छ।
पिसाब पनि नफेरिकन आयो के हो? छिटो बस।
ए छोडिदिनुहोस्, मलाई त फेरि दिशा आयो।
कति हैरान दिएको होला यसले।
म भाग्दिनँ, भाग्दिनँ भनेपछि भाग्दिनँ। एक भाग्दिनँ, दुई भाग्दिनँ, तिन भाग्दिनँ, चार भाग्दिनँ, पाँच भाग्दिनँ। भागेछु भने टिनको छाना, बासी खाना, फाटेको नाना, खापीको पाना, 4 पैसाको एक आना, 10 मुठीको एक माना, डाँटेछु भने भान्सा साना मामा काना। अब त यति लामो कसम खाएँ नि, अब त ढुक्क भयो।
हो, ल ठिक छ, जा गएर बस। साथी हो, केटाले त ऱ्याक गर्यो त। बाथरुमको झ्यालबाट दोरी लिएर तल झर्दैछ। तिमीहरू तल गयो त छिटो।
अबे मामा प्लिज डोरी नकाट्नुहोस् न मामा, म त मरिहाल्छु नि मामा, प्लिज मामा।
बोस, त्यो केटा त झ्यालबाट हम्बालेर गयो, हामी पिछा गर्दैछौँ।
ओ सेट, तिमीहरूले एउटा सानो बच्चालाई पनि सम्हालेर राख्न सकेनौ लाछीहरू। जसरी पनि खोज्ने, भेट्टाउने, नत्र कसम कालो धन्दाको तिमीहरूलाई मैले जानेको छु। अनि त्यो बच्चाले हामीलाई राम्रोसँग चिनेको छ, पछि लफडा हुन सक्छ। जस भेट्ने बित्तिकै खत्तम पारिदिने, टप्काइदिने, बुझिस्?
हजुर।
हरियम।
हस्।
चरा समातेर मेरो खुट्टा समायो भनेर खुसी भएको? हो, पढेको फाइदा भनेको यही हो। मैले बाघ र स्यालको कथा पढेको थिएँ, तपाईँहरूले पढ्नु भएन। हे हे।
तँलाई फ्याउरो।
ए हे हे।
मलाई ठुलो आपद परेको छ गुरुजी। यो 1000 रुपियाँ लिनुहोस् र मलाई कुनै एउटा मोडमा लगेर छोडिदिनु होला र यो पैसाले जति टाढासम्म जान सक्नुहुन्छ गइदिनु होला।
हस्।
रोक्नुहोस् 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 रोक्नुहोस्, मलाई बचाउनुहोस् न अङ्कल, मलाई बचाउनुहोस् न अङ्कल।
कस्तो मेरो छोरा जस्तै होइन, मलाई यो के भ्रम परेको। जाउँ जाउँ गुरुजी। हेलो।
हेलो, म इन्सपेक्टर बोल्दैछु। कहाँ हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ?
जे भए पनि 50 लाख त आउँदैछ।
दोर्जे मामा तपाईँ? प्लिज मामा, मलाई नफाल्नुहोस् न मामा। आफ्नो भान्जाको माया लाग्दैन मामा, म त मरिहाल्छु नि मामा, प्लिज मामा।
ल जा मर।
मामा।
बालक भेटियो? Okay, over.
Sir, घर सम्पर्क राख्नुहोस् न।
राज, हाम्रो बाबु भेटियो रे, तपाईँ कहाँ हुनुहुन्छ? तुरुन्तै फिर्ता आउनुहोस् न, म बाबु भेट्न प्रहरी चौकी जाँदैछु।
गुरुजी, गाडी छिटो फर्काउनुहोस्। यी गुन्डाहरूले मसँग पैसा लिने र मेरो छोरालाई पनि मार्ने जाल रचेका रहेछन्।
यति ठुलो धोका! म तपाईँलाई बचाउँछु। जय गुरुदेव, जय विश्वकर्मा।
ओ सेट, खत्तम कालो धन्दाको, गाडी घुमा।
बाबा! बाबा!
मेरो बाबु, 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 मेरो बाबु।
बाबा!
नरुनु ल। बाबु।
बाबु! मेरो बाबु।
मम्मी।
मेरो बाबु।
जानुस्, आराम गर्नुस्। भोलि बिहान 10 बजे बाबुलाई लिएर यहाँ आउने कष्ट गर्नुहोला है। सब भयोभरको रेस्टुरेन्ट सबमा छापा मारेर सबलाई समेटेर गोदरी लिएर आउने।
कृपया तपाईहरू आआफ्नो कुर्सीमा शान्तपूर्वक बसिदिनु होला। हामी सुरक्षाकर्मी हौँ, गुन्डाहरूलाई पक्राउ गर्न आइरहेका छौँ। यहाँहरूको असुविधाको लागि क्षमा याचना चाहन्छौँ। आइज भनेपछि आइज, किन टेर्दैनस्? ल जा, लखा तँलाई बदमास, लखा लखा तँलाई, लखा लखा, अब ठिक भइस् नि, त्यहाँ बस। सर।
के हुँदैछ इन्सपेक्टर साहब?
शङ्कास्पद सबै केटाहरूलाई समातेर ल्याएको छु सर।
तिमीलाई किडन्याप गरेर मार्न खोज्ने गुन्डाहरू को को हुन् राम्रोसँग चिनेर भन।
दुख्यो? होइन। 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 होइन।
बाबु, तिमीले हामीलाई मामा मामा भन्थ्यौ, आफ्नै मामाहरूलाई पनि कसरी नचिनेको त? माफ गर बाबु, माफ गर। तिमीले हामीलाई मामाको साइनो पनि लगायौ, त्यो साइनोको आज लाज राख्यौ, तर आफ्नो मामा भनाउँदाहरूले त्यो साइनोको महत्त्व बुझेन। तिमीलाई मार्ने उद्योग समेत गर्यो। वाहियात, धिक्कार छ यो जुनी, धिक्कार छ। तिमीलाई मार्न उठेका यी हातहरू आज म तोडिदिन्छु। तिमीले हाम्रो आँखा खोलिदियो, जीवनको अर्थ बुझाइदियो बाबु।
तिमीले हामीलाई कसरी नचिनेको त? हामी तिम्रै मामाहरू त हो नि, निष्पापी मामाहरू। हामी जस्तो निष्पापी अपराधी मामाहरूलाई नचिनेकै जाति, चिनेर पनि चिन्दैन भन्दैमा हाम्रो पाप पखालिनेवाला छैन। तिमीले माफी दिए पनि हामी माफीको लायक छैनौँ, हामी माफीको लायक छैनौँ।
तिमी किन यति जाति भएको र हामी किन यति नजाति भएको होला? तिमीले कुन आमाको दुध पियो र हामीले कुन आमाको दुध पियौँ होला? डीएसपी साहब, हामीलाई कडाभन्दा कडा सजाय दिनुहोस् ताकि भविष्यमा यस्तो अपराध अरू कसैले नगरोस्।
तिमी साक्षात् कृष्ण भयौ, हामी भनी तिम्रो कंस मामा पर्यौँ। हामीलाई त अब भगवान्ले पनि माफी दिँदैन होला। तिमीलाई भान्जा भन्ने हक पनि हामीमा छैन। अझ भनौँ भने हामी तिमीसँग माफी माग्ने लायकको पनि छैनौँ। कानुनले त हामीलाई माफ दिँदैन, यसले दिएको सजाय त हामीले भोग्नु नै पर्छ र भोग्नेछौँ। तर कानुनले दिएको सजायले मात्र हामीलाई यो आपराधिक पापबाट मुक्ति पाउने छैनौँ। तिमीले माफी दियौ भने मात्र हामीले मुक्ति पाउनेछौँ भान्जा। तिम्रो कसम भान्जा, आजबाट हामी यो अपराधी कार्यमा कहिले पनि लाग्ने छैनौँ र तिमीले देखाएको चर्तीकला र तिमीसँग बिताएको यो 3 दिन सधैँभरि हामी कंस मामाहरूको मनमा ताजै रहनेछ भान्जा। हामीलाई माफ गरिदेऊ भान्जा, हामीलाई माफ गरिदेऊ।
पुलिसको दिल पत्थरको हुन्छ भन्छन्, तर आज मलाई यो बाबुले रुवाइदियो। क्या छोरा पाउनु भएछ।
तपाईँहरू जान सक्नुहुन्छ। ए केटा, ढोका खोल त, यिनीहरूलाई भित्र हाल्नु पर्यो।
अमरमान सिंह कार्कीको छोरा अपहरणमा पर्यो, तुरन्त गएर अनुसन्धान गर्ने।
अमरमान सिंह कार्कीको छोरा अपहरणमा पर्यो?
आँखा मेरो रक्सी रे, जिउ मेरो पेप्सी रे, आँखा मेरो रक्सी रे, जिउ मेरो पेप्सी रे, भन्छन् सबैले। देखिन्छु म सेक्सी रे,